ओके, गुड इभिनिङ सबैजनालाई गुड इभिनिङ। सो आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको म्यानेजमेन्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल म्यानेजमेन्टको chapter number 6 cost volume profit analysis and limiting फ्याक्टरको चाहिँ आज हाम्रो फर्स्ट क्लास हो। Okay, so chapter number 6 cost volume profit analysis and limiting factor analysis. हामीले यो च्याप्टरलाई के पनि भन्छौँ त? CVP analysis and limiting factor analysis पनि भन्छौँ। एकदमै इम्पोर्टेन्ट च्याप्टर छ र यो च्याप्टर तपाईँको इक्जाम पर्पजको लागि पनि धेरै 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 नै इम्पोर्टेन्ट छ, ठिक छ? ओके, बबाल इम्पोर्टेन्ट छ र बबाल सजिलो पनि छ। ओके, एकदमै सजिलो छ, एकदमै कन्सेप्चुअल पुरै च्याप्टर छ। ओके, एकदमै कन्सेप्चुअल छ, मजा आउँछ, पढ्न पनि मजा आउँछ र तपाईँले दामी पाराले बुझ्नु पनि हुन्छ। ओके, सो त्यही भएर जति पनि ध्यान छ तपाईँले मजाले यतातिर दिनुहोस् है। सो सबसे सुरुमा हामीले यो पुरै च्याप्टरलाई जस्तै सिभिपी एनालाइसिस र तपाईँको लिमिटिङ फ्याक्टर एनालाइसिस दुवैलाई एउटा पुरै रोड म्याप जस्तो पहिला समराइज वेमा पढ्छौँ र त्यसैलाई म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। त्यही कुरालाई पछि तपाईँको थ्योरीमा पनि त्यही कुरा गरेको छौँ, सो त्यो सिधै एक्सप्लेन गरिदिन्छु। ओके, सो दुईटा फोटोमा सबै कुरा कनेक्ट गरेको छौँ यो दुईटै कन्सेप्टको। पहिला हामीले सिभिपी एनालाइसिसको कुरा गर्छौँ र त्यसपछि हामीले लिमिटिङ फ्याक्टर एनालाइसिसको कुरा गर्छौँ। एकदमै मजाले कनेक्ट गर्दै जान्छौँ है। सो हल्का म डिस्कसन गरिहालेँ। सिभिपी एनालाइसिस भनेको थाहा छ तपाईँहरूलाई के? सिभिपी एनालाइसिस भनेको cost volume profit analysis. Yes, यो त ठिक छ, यो फुल फर्म भइहाल्यो है। सिभिपी एनालाइसिस भनेको र लिमिटिङ फ्याक्टर एनालाइसिस भनेको हामीले यो च्याप्टर चाहिँ खास किन गरिरहेको छौँ त? किन गरिरहेको छौँ? जस्तै किन गरिरहेको छौँ? एनीबडी केही आइडिया छ? जस्तै मानव इक्जाम्पलको लागि तपाईँको कुनै पनि कम्पनी छ, त्यो कम्पनीमा हामीले कुन सामान कति प्रोडक्सन गर्नु छ र कति प्रोडक्सन गरे अनुसार तपाईँको प्रफिट कति कति हुन्छ, त्यो कुराहरू निकाल्नको लागि डिसिजन मेकिङको लागि चाहिँ यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ। ओके, जस्तै इक्जाम्पलको लागि हामीले लस एभोइड गर्नको लागि चाहिँ मिनिमम कति युनिट्स प्रड्युस गर्नुपर्छ या ब्रेक इभेन पनि, ब्रेक इभेन पोइन्ट भन्नाले नो लस नो प्रफिट ल्याउनको लागि चाहिँ मिनिमम कति प्रोडक्सन गर्नुपर्छ, कमसेकम कति हाम्रो सामान बिक्नुपर्छ, सो त्यो कुराहरू हामीले गर्छौँ। ओके, सो सिभिपी एनालाइसिसबाट म स्टार्ट गर्छु। सिभिपी एनालाइसिस भनेको के हो त? सिभिपी एनालाइसिस ले रिलेसनसिप बताउँछ। के को रिलेसनसिप बताउँछ? तपाईँको कस्टको, भल्युमको र प्रफिट एनालाइसिसको रिलेसनसिप बताउँछ। ओके है, सो यसमा के हुन्छ भनेपछि तपाईँको सेल्समा चेन्ज भयो भने तपाईँको प्रफिटमा, जस्तै इक्जाम्पलको लागि तपाईँको यो भल्युम भनेको के हो त? सेल्स भल्युम हो है। सो जस्तै इक्जाम्पलको लागि तपाईँको सेल्स भल्युममा चेन्जेस भयो भने तपाईँको प्रफिटमा कतिको असर पर्छ त, त्यो सानो सानो कुराहरू तपाईँले मजाले बताउँछ। ओके, सो त्यही भएर मानव इक्जाम्पलको लागि तपाईँको एउटा कफी सप छ है। ओके, तपाईँको एउटा कफी सप छ। अब तपाईँले कतिवटा एक दिनमा कतिवटा कफी बेच्नुपर्छ कि तपाईँलाई कमसेकम ब्रेक इभेन होस् या तपाईँको कस्ट जति परेको छ नि त्यो कस्ट कमसेकम तपाईँको रिकभर भइहाल्यो। सो त्यो डिसिजन कहाँबाट आउँछ त? यही च्याप्टरबाट आउँछ। ओके, सो त्यो कुरा हो। र यदि तपाईँलाई ल कस्ट त रिकभर भइसक्यो, अब मलाई 1000 रुपियाँ प्रफिट कमाउनु छ भनेपछि कतिवटा कफी को कप अझ बेच्नु पर्यो हामीले। सो त्यो कुराहरू हामीले सबै यो च्याप्टरबाट डिटेलमा डिस्कसन गर्छौँ, ठिक छ? ओके, सो सबसे सुरुमा म तपाईँलाई आजको क्लासमा फर्स्ट एपिसोडमा के गराउँछु त? सिभिपी एनालाइसिसको कन्सेप्ट गराउँछु र त्यसै गरी लिमिटिङ फ्याक्टर एनालाइसिसको कन्सेप्ट गराउँछु। यो दुवै टपिकको सबै कन्सेप्ट गर्छौँ हामीले। ओके, थ्योरी पार्टको सबै आज कभर गर्छौँ र त्यसपछि नेक्स्ट एपिसोडमा हामीले भोलिको क्लासमा हामीले के गर्छौँ त? तपाईँको जति पनि इक्जाम्पल्सहरू छ, जति पनि प्र्याक्टिस क्वेसनहरू छ, त्यो सबै एउटै क्लासमा गर्छौँ र त्यसपछि लास्टको क्लासमा हामीले के गर्छौँ त? सेल्फ टेस्ट क्वेसनहरू, क्वेसन ब्याङ्कको क्वेसनहरू होइन, तपाईँको अब लास्ट क्लासमा सकेन भने होइन 4-5वटा क्लास लाग्छ यसको। सो त्यो अनुसार हामीले गर्छौँ। ओके, सो त्यसरी हुन्छ, ठिक छ। सो आज सबै कन्सेप्टहरू गरौँ, एकदमै मजाले बुझ्नुहोस् है, नबुझेको कुरा मजाले सोध्नु होला, ठिक छ। र जसले भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले मजाले म्यासेज गरेर कल गरेर सोध्न सक्नुहुन्छ। ओके, यदि तपाईँलाई कुनै पनि कन्सेप्टमा त्यस्तो समस्या छ भनेपछि, ठिक छ। सिभिपी एनालाइसिसको कुरा गरौँ, पुरै तपाईँले जसरी पढाइरहेको छौँ त्यो इमेजिन गर्नु होला। सो भिजुअल इफेक्टहरू सबै मैले यहाँ हालिदिएको छु डायग्राममा, मजाले कनेक्ट हुन्छ तपाईँको। ओके, सो जति पनि छ सबै यतातिर एकदमै मजाले ध्यान दिनुहोस् है। ओके, सो कनेक्ट गर्न खोज्नु होला, जे पनि कुरा सिकाउँछु अहिले कनेक्ट गर्न खोज्नु होला, ठिक छ। सो सिभिपी एनालाइसिस भनेको के हो त? सी भनेको कस्ट, भी भनेको सेल्स भल्युमलाई भल्युम भनिन्छ।
र प्रफिट भनेको प्रफिट एनालाइसिस भइहाल्यो है। ठिक छ। अब मानव इक्जाम्पलको लागि तपाईँको एउटा फ्याक्ट्री छ, अर्जुन इन्डस्ट्री है। ओके, तपाईँले आफ्नो नाममा पनि इन्डस्ट्री खोल्न सक्नुहुन्छ। सो मानव तपाईँको एउटा यो फ्याक्ट्री छ, ठिक छ, फ्याक्ट्री छ अर्जुन इन्डस्ट्री है। अब यसमा तपाईँको बिल्डिङ पनि छ, गाडी पनि छ, भित्र मसिन पनि छ, म्यानेजरहरू पनि छ, टन्नै मान्छेहरू छ नि त, जसको तपाईँले केही सामान बेचे पनि नबेचे पनि, बनाए पनि नबनाए पनि तपाईँले यसको पैसा चाहिँ तिर्नै पर्ने हुन्छ। जस्तै यो फ्याक्ट्री रेन्टमा लिनु भएको छ भने रेन्ट त तपाईँले तिर्नै पर्छ, चाहे जेसुकैको फ्याक्ट्री सामान नबनायो भने रेन्ट त तिर्नै पर्यो। गाडीको डेप्रिसिएसन त हुन्छ नै, तपाईँले युज गरे पनि नगरे पनि डेप्रिसिएट त हुन्छ नै। बिल्डिङको डेप्रिसिएसन त हुन्छ नै, कुनै म्यानेजर तपाईँले राख्नु भएको छ भने म्यानेजरले त स्यालेरी लिन्छ नै। सो त्यो कुराहरूलाई हामीले के भन्छौँ त? कस्ट भन्छौँ, फिक्स्ड कस्ट भन्छौँ, ठिक छ। कस्ट भनेको तपाईँको एउटा फिक्स्ड कस्ट हुन्छ, एउटा भेरिएबल कस्ट हुन्छ है। सो कस्ट भनेको अहिले एकछिनमा म डिटेलमा डिस्कसन गर्छु। सो मानौ तपाईँको एउटा यो फ्याक्ट्री छ, ठिक छ। के को फ्याक्ट्री छ त? चेयर बनाउने फ्याक्ट्री छ। ओके, चेयर तपाईँले फिनिस प्रोडक्ट बनाइराख्नु भएको छ र बेचिराख्नु भएको छ। अब चेयर बनाउनको लागि तपाईँले सबसे सुरुमा र मेटेरियलहरू ल्याउनु पर्यो, काठहरू ल्याउनु पर्यो होइन, र मेटेरियलहरू। त्यसैलाई तपाईँले मसिनमा काटकुट गर्नुहुन्छ, लेबरहरू लगाउनुहुन्छ र त्यसपछि तपाईँले के गर्नुहुन्छ त? चेयर बनाउनुहुन्छ, फिनिस प्रोडक्ट बनाउनुहुन्छ। चेयर बनाइसकेपछि तपाईँले गाडीमा राखेर, डेलिभरी भ्यानमा राखेर तपाईँले कस्टमरलाई बेच्नुहुन्छ होइन, कस्टमरसम्म पुर्याउनुहुन्छ। सो यो तपाईँको एउटा पुरै सेल्स प्रोसेस भयो, बनाउनेदेखि लिएर बेच्नेसम्म एउटा सेल्स प्रोसेस भयो। अब सेल्स प्रोसेसमा यहाँ तपाईँको अन्तिममा पैसा आउने हो, सेल्स गरेपछि पैसा आउने हो, तर यो सबैमा त तपाईँको कस्ट त लागिरहेको छ नि त। अब एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भनेपछि, सर यो कस्ट कहाँबाट लागिरहेको छ त होइन, कस्ट कहाँबाट लागिरहेको छ? ल सबैजनाले भन्नुहोस् त, कहाँबाट कस्ट लागिरहेको छ? कस्ट कहाँबाट लागिरहेको छ? र मेटेरियल ल्याउनेदेखि लिएर होइन, काठ ल्याउनुहुन्छ, मसिनमा राख्नुहुन्छ, लेबर लगाउनुहुन्छ, चेयर बनाउनुहुन्छ, त्यसपछि भ्यानमा पठाउनुहुन्छ, यो सबै तपाईँको कस्ट नै हो। हो, कस्ट हो। के कस्ट भनेको यही हो? फाइनल कस्ट भनेको यही हो? होइन, योभन्दा पनि पहिला कस्ट लागिरहेको छ। तपाईँले यो काठ नल्याए पनि तपाईँसँग यो फ्याक्ट्री छ, यो गाडी छ, भित्र मसिन छ, मान्छे छ, सो तिनीहरूको त कस्ट तपाईँलाई लागिरहेको छ नि त, हो कि होइन? सो यो जुन कस्ट तपाईँले चेयर बनाउने सोच्नु पनि भएको छैन या स्टार्ट पनि गर्नु भएको छैन, त्योभन्दा पहिल्यै जुन कस्ट लागिरहेको छ नि, त्यसलाई हामी फिक्स कस्ट भन्छ। ओके, यो तपाईँले कुनै पनि प्रोडक्सन गरे पनि, कुनै प्रोडक्ट बनाए पनि नबनाए पनि तपाईँलाई त्यो कस्ट लागि नै रहेको छ। मानौ यो चेयर एउटा पनि बनेन, तर पनि यो फ्याक्ट्रीको रेन्ट तपाईँले तिर्नुपर्छ, मजाले तिर्नुपर्छ। गाडीको डेप्रिसिएसन हुन्छ, मजाले हुन्छ। भित्र कोही म्यानेजर बसिरहेको छ भनेपछि त्यसले स्यालेरी लिन्छ, मजाले लिन्छ। बिल्डिङको डेप्रिसिएसन हुन्छ, मजाले हुन्छ। सो योहरू भनेको के हो त? फिक्स कस्ट हो। चाहे तपाईँले एउटा चेयर बनाउनुहोस्, चाहे तपाईँले कुनै पनि चेयर नबनाउनुहोस्, चाहे तपाईँले हजारवटा चेयर बनाउनुहोस्, यो कस्ट त तपाईँलाई लाग्छ नै लाग्छ। ओके, त्यो एउटा बनाए दुईटा बनाए त्यसले फरक पर्दैन, लाग्छ नै लाग्छ र त्यति नै लाग्छ। फिक्स कस्ट भनेको के हो त? फिक्स्ड अमाउन्टमा यो कस्ट भनेको तपाईँको निश्चित छ, लाग्छ नै लाग्छ। ओके, सो त्यही भएर यसलाई हामीले के भन्छौँ त? फिक्स कस्ट भन्छौँ, जुन तपाईँको चेयरले गर्दाखेरि असर पर्दैन। ओके, बनाउनेदेखि लिएर तपाईँको जस्तै चेयर बनाउन थाल्नुभयो, त्यहाँबाट जुन कस्ट स्टार्ट भइरहेको छ त्यसलाई हामीले के भन्छौँ त? भेरिएबल कस्ट भन्छौँ, किनकि त्यो पर चेयर तपाईँको रेलेभेन्ट हुन्छ है। जस्तै तपाईँले काठ ल्याउनु भयो, मसिनमा राख्नुभयो, लेबर लगाउनु भयो, चेयर बनाउनु भयो, डेलिभरी गर्नुभयो, सो यो कस्टहरू भनेको के हो त? भेरिएबल कस्ट हो। भन्नाले चेयर बनाउन थालेपछि त्यो चेयरमा लाग्ने कस्ट हो, फ्याक्ट्रीमा म्यानेजरको स्यालेरी, यो डेप्रिसिएसनहरू त्यो लाग्ने कस्ट होइन, चेयरमा लाग्ने कस्टलाई हामीले के भन्छौँ त? भेरिएबल कस्ट भन्छौँ। सो यहाँदेखि तपाईँको भेरिएबल कस्ट स्टार्ट हुन्छ। एउटा कुरा है। अब सिबिपी एनालाइसिसमा सबसे इम्पोर्टेन्ट कन्सेप्ट भनेको कन्ट्रिब्युसन। कन्ट्रिब्युसन है, सबसे इम्पोर्टेन्ट कन्सेप्ट भनेको के हो त? कन्ट्रिब्युसन हो। कन्ट्रिब्युसन सर के हो? कन्ट्रिब्युसन भनेको मलाई त थाहै छैन, बच्चामा त पढेको थिएँ। यस, म अब भन्छु, यहाँ हेर्नुहोस् है। सो यहाँ जुन तपाईँले फाइनलमा सेल्स जुन गर्नु भएको छ, सेल्स माइनस जति पनि यो भेरिएबल कस्ट लागेको छ नि, यो सबै भेरिएबल कस्ट जोड दिनुभयो भने, माइनस टोटल भेरिएबल कस्ट गरिदिनु भयो भने तपाईँको के आउँछ त? कन्ट्रिब्युसन आउँछ। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँको कन्ट्रिब्युसन भनेको के हो त? यहाँ हेर्नुहोस् है, सेल्स हामीले पहिला पढेको हुन्थ्यौँ नि त, पढेको छौँ नि त होइन, याद छ कि छैन तपाईँहरूलाई? सेल्स माइनस भेरिएबल कस्ट कति आउँछ?
कन्ट्रिब्युसन आउँछ है। र यो कन्ट्रिब्युसनबाट जति पनि हामीले फिक्स कस्ट घटाउँछौँ त्यो आउँछ, अनि तपाईँको आउँछ प्रफिट आउँछ। ओके, यो हामीले प्रफिट निकाल्दाखेरि पढेको हुन्थ्यौँ नि त पहिला, याद छ कि छैन है? सो त्यही हो तपाईँको। सो सेल्स माइनस जति पनि यो भेरिएबल कस्ट छ, चेयर बनाउनको लागि जुन कस्ट लागेको छ त्यसलाई हामीले के भन्छौँ त? भेरिएबल कस्ट भन्छौँ। र चेयर बनाउन छोडेर बाँकी कुनै कस्ट लागेको छ भने त्यसलाई हामीले के भन्छौँ त? फिक्स कस्ट भन्छौँ। त्यो चेयर बनाउनसँग तपाईँको चेयर बनाए पनि नबनाए पनि त्यो कस्ट चाहिँ लाग्थ्यो नै, फिक्स नै थियो, लाग्नु नै छ। सो त्यसलाई हामीले के भन्छौँ त? फिक्स कस्ट भन्छौँ। सो त्यही भएर डिसिजन मेकिङको लागि जहिले पनि रेलेभेन्ट भनेको कन्ट्रिब्युसन हुन्छ हाम्रो। ओके, हाम्रो डिसिजन मेकिङको लागि प्रफिट रेलेभेन्ट हुँदैन कि प्रफिट भइरहेको छ भनेपछि हामीले यो प्रडक्ट चेयर बनाउने, प्रफिट भइरहेको छैन भनेपछि चेयर नबनाउने, त्यसरी हुँदैन। डिसिजन मेकिङको लागि सबसे इम्पोर्टेन्ट भनेको के हो त? तपाईँलाई त्यो प्रडक्टबाट कन्ट्रिब्युसन आएको छ कि छैन। जस्तै इक्जाम्पलको लागि चेयर बनाउनको लागि तपाईँलाई 20 रुपियाँ लाग्यो, बेचेर यसलाई 30 रुपियाँ आइरहेको छ भनेपछि 10 रुपियाँको त तपाईँको कन्ट्रिब्युसन आइरहेको छ नि त, सेल्स माइनस भेरिएबल कस्ट। अब चाहे यो फिक्स कस्ट पर युनिट तपाईँको 100 रुपियाँ नै होस्, यो त त्यसै पनि लाग्नु छ होइन। अब त्यसको लागि त्यो 100 रुपियाँ तानिरहेको छैन भने त्यसको लागि यो 10 रुपियाँ पनि गुमाइदिने त, त्यो त नगुमाउने नि त। तपाईँले कुनै पनि चेयर नबनाए पनि तपाईँको यो 100 रुपियाँ त लाग्नु नै थियो। सो त्यही भएर फिक्स कस्टलाई हामीले कन्सिडर गर्दैनौँ डिसिजन मेकिङको लागि। ओके, सबैजनालाई ठिक छ यति कुरा? ओके है। सो फिक्स कस्टलाई हामीले कन्सिडर गर्दैनौँ, अझ डिटेलमा बुझौँ है। सो तपाईँको कस्ट भनेको फिक्स कस्ट र भेरिएबल कस्ट दुवै जोडेर टोटल कस्ट हुन्छ। सो टोटल कस्ट भनेको फिक्स र कस्टैमा जोडिँदैन फिक्स कस्ट होइन, कस्टमा त जोडिहाल्छ नि, कस्ट त्यो त कस्ट त हो नि हाम्रो। सो ओभरअल तपाईँको लास्टमा प्रफिट निकाल्ने भनेको तपाईँको सबै कस्ट घटाएर हो, तर यो सामान बनाउनु छ कि छैन, यो स्पेसल अर्डर लिनु छ कि छैन, त्यसको लागि त्यो डिसिजन मेकिङको लागि चाहिँ हामीले कन्ट्रिब्युसन हेर्छौँ। ठिक छ? ओके, अब यहाँ हेर्नुहोस् है सबैजना, यहाँ सबसे सुरुमा कस्ट तपाईँलाई के के लागेको छ, यो अर्जुन इन्डस्ट्रीमा के के लागेको छ त तपाईँले हेरि नै राख्नु भएको छ। कत्रो ठुलो फ्याक्ट्री छ होइन सर, फ्याक्ट्री त सानै छ, त्यस्तो ठुलो त देखिनँ मैले, हो सानै छ फ्याक्ट्री, ठिकै छ सर, गाडी पनि सानै छ, ठिकै छ, गाडी पनि के भयो त होइन, सानै छ भनेपछि के फरक पर्यो त, तर पनि कस्ट त लाग्छ नि त होइन। सो 1 नम्बर कस्ट तपाईँको सबसे सुरुमा फिक्स कस्ट लाग्ने हो। के के हुन्छ त फिक्स कस्ट भनेको? फिक्स कस्ट भनेको यो तपाईँको आउटपुटसँग चेन्ज हुँदैन। ओके, तपाईँले चेयर बनाए पनि नबनाए पनि यो कस्ट लाग्छ भनेको हो नि त। सो त्यही भएर कतिवटा चेयर बनाउनुहुन्छ त्यो अनुसार कस्ट बढ्छ, त्यो हुँदैन। मकान मालिकले त भन्दैन नि त, यो फ्याक्ट्रीकोमा रेन्ट जसले दिएको छ त्यो त भन्दैन नि त होइन, एउटा चेयर बनाए पनि तपाईँसँग 1000 रुपियाँ लिन्छु, चेयर नबनाए भने 1 रुपियाँ पनि लिँदिनँ, या 1000 चेयर बनाए भने 1 लाख रुपियाँ लिन्छु, त्यो त भन्दैन। रेन्टमा दिन्छ, चाहे तपाईँले जतिवटा चेयर बनाउनु छैन। सो त्यही भएर तपाईँको सबसे सुरुमा के आउँछ त? फिक्स कस्ट आउँछ। ठिक छ, फिक्स कस्ट भनेको does not change with volume, sales volume या तपाईँको आउटपुट जति बनाउनुहुन्छ, जतिवटा चेयर तपाईँले प्रड्युस गर्नुहुन्छ त्यो अनुसार तपाईँको यो कस्ट भनेको चेन्ज हुँदैन, फिक्स नै रहन्छ। त्यसैलाई हामीले के भन्छौँ त? Fix cost. नामैमा फिक्स छ भनेपछि चेन्ज कसरी भइहाल्छ, हो कि होइन? सो त्यही भएर यहाँ हेर्नुहोस्, फ्याक्ट्री रेन्ट, फिक्स कस्टमा के के आउँछ त? तपाईँको यो जुन यत्रो फ्याक्ट्री लिएको छ नि त्यसको रेन्ट होइन, फिक्स कस्ट नै आउँछ। महिनाको तपाईँको 50,000 तिर्नै पर्यो। सो फ्याक्ट्री रेन्ट होइन, चाहे तपाईँले एउटा चेयर बनाउनुहोस् नबनाउनुहोस्, चाहे हजारवटा चेयर बनाउनुहोस्, 50,000 महिनाको तिर्नुहोस्, ठिक छ। सो फ्याक्ट्री रेन्ट फिक्स भइहाल्यो 10,000। म्यानेजरको स्यालेरी, जो यो फ्याक्ट्रीलाई म्यानेज गरिरहेको छ त्यसको स्यालेरी पनि फिक्स हुन्छ, त्यो त लिन्छ नै, चाहे काम भए पनि नभए पनि त्यसले त त्यो त बसेको छ नि त काम गर्नको लागि। सो त्यही भएर त्यो त स्यालेरी लिन्छ नै। मानव म्यानेजरको स्यालेरी 6,000 छ, इन्सुरेन्स त गराउनै पर्यो, भोलिको दिनमा यो फ्याक्ट्रीमा आगो लागिहाल्यो भने होइन, सो यो कुराहरू इन्सुरेन्स त गराउनै पर्यो नि त, चेयर बनाए पनि नबनाए पनि इन्सुरेन्स त गराउनु पर्यो। सो त्यही भएर इन्सुरेन्सको मानव 2,000 भयो। अब यो गाडीहरूको, यो बिल्डिङहरूको जे पनि छ यो सबै डेप्रिसिएट त हुन्छ नै, भ्यालु त घट्छ नै यिनीहरूको। सो त्यही भएर डेप्रिसिएसन त लाग्छ नै। सो डेप्रिसिएसन भनेको 3,000 भयो। सो टोटल फिक्स कस्ट तपाईँको सबै factory rent, salary, insurance, depreciation गरेर कति भयो त? $21,000 भयो। मानव इक्जाम्पलको लागि डलरमा हिसाब गर्दैछौँ होइन। ओके, सो त्यसपछि यो तपाईँको भइहाल्यो फिक्स कस्ट। अब भेरिएबल कस्ट भनेको के के आउँछ त? मानव यो र मेटेरियलको खर्च होइन, यो मसिनरीमा प्रोडक्सन गरेको जति पनि खर्च छ, लेबरहरूको खर्च, सो यहाँ होइन तपाईँको ओभरहेड भइहाल्यो, इन्डाइरेक्ट एक्सपेन्सेसहरू। सो त्यसपछि तपाईँको यो फिक्स कस्ट एकचोटि फ्याक्ट्री, म्यानेजर, इन्सुरेन्स, डेप्रिसिएसन सबै भइसकेको छ भने त्यसपछि तपाईँले के गर्नुहुन्छ त? तपाईँले र मेटेरियल लिन थाल्नुहुन्छ, वुड होइन, काठ ल्याउनुहुन्छ, त्यसपछि लेबर खटाउनुहुन्छ, ओभरहेड इन्डाइरेक्ट एक्सपेन्सेसहरू लगाउनुहुन्छ। सो भेरिएबल कस्ट भनेको के हो त? चेन्जेस विथ भल्युम है, भन्नाले चेन्जेस विथ आउटपुट। जतिवटा चेयर बनाउनुहुन्छ त्यतिवटा चेयरकै खर्च लाग्छ। जस्तै एउटा चेयर बनाउनको लागि तपाईँको 1000 लागिरहेको छ भनेपछि पाँचवटा चेयर बनाउनको लागि 1000 इन्टु 5 लाग्छ। Okay, variable cost per unit भनेको सेम नै रहन्छ। पर युनिट भनेको एउटा चेयरको 1000 भनेपछि पाँचवटा चेयरको 1000 इन्टु 5 भनेपछि 5000। ओके, सो त्यो कुरा हो। सो सर फिक्स कस्ट पनि सेम रहन्छ। अरे फिक्स कस्ट भनेको जहिले पनि टोटलमा हेर्छौँ, पर युनिटमा हामीले हेर्दैनौँ फिक्स कस्ट भनेको। ओके, टोटलमै सेम रहन्छ। पर युनिट तपाईँको के हुन्छ, डिफ्रेन्स भइहाल्छ। जस्तै यो 21,000 तपाईँको फिक्स कस्ट छ, मानौ यसमा एउटा चेयर बनाएको भए एउटै चेयरको तपाईँको 21,000 हामीले रिकभर गर्नुपर्ने हुन्थ्यो, या यसरी मान्थ्यौँ एउटै चेयर बनाउनुको लागि फिक्स कस्ट 21,000 लाग्थ्यो। तर तपाईँले यहाँ 10,000 चेयर बनाएको भए त्यसपछि 21,000 डिभाइड बाई 10 कति हुन्थ्यो त? 2100 हुन्थ्यो। एउटा चेयरको 2100 मात्र पर्यो फिक्स कस्ट, होइन? त्यसरी हुन्छ तपाईँको जति भल्युम इन्क्रिज हुँदै जान्छ फिक्स कस्ट पर युनिट भनेको डिक्रिज हुँदै जान्छ। यो त पहिलाको च्याप्टरमा पनि हामीले पढेको छौँ, होइन? ओके, सो त्यो कुरा हो। सो त्यही भएर भेरिएबल कस्ट भनेको वुड, लेबर, ओभरहेड सबै मिलाएर तपाईँको जस्तै एउटा चेयरको पर युनिट यहाँ दिएको छ, वुडको $15 होइन एउटा चेयर, त्यसपछि लेबरको $10 होइन, एउटा चेयर बनाउने लेबरको $10, ओभरहेड इन्डाइरेक्ट एक्सपेन्सेसको तपाईँको $5 भनेपछि भेरिएबल कस्ट पर युनिट कति भयो त? $30 भयो। ओके, $30 भयो एउटा चेयर बनाएको। अब हजारवटा चेयर तपाईँले बनाउनु भयो। ओके, एकदमै मजाले यो सबै कनेक्ट गर्छु है। हजारवटा चेयर तपाईँले बनाउनु भएको छ नि, टोटल भेरिएबल कस्ट तपाईँको के हुन्छ त? $30 इन्टु 1000 भनेपछि $30,000 भयो। ओके है, फिक्स कस्ट तपाईँको 21,000 त लागेकै छ, त्यो त्यसमा केही पनि चेन्जेस भएको त्यो त लाग्नु नै छ। त्यसपछि तपाईँले एउटा चेयर बनाउनुको लागि $30 लाग्छ भनेपछि तपाईँले हजारवटा चेयर बनाउनु भयो भने $30,000 लाग्यो है। सो टोटल कस्ट तपाईँको कति भयो त? भेरिएबल कस्ट भनेको 30,000 र यता फिक्स कस्ट भनेको 21,000 भनेपछि टोटल कस्ट भनेको कति भयो त? 51,000 भयो। 30,000 प्लस 21,000 भनेपछि $51,000 भयो होइन। अब यहाँ हेरौँ है, त्यसपछि तपाईँले सेल्स गर्न जानुहुन्छ, चेयर बनाइसक्नुभयो, सेल्स गर्न जानुहुन्छ। सेलिङ प्राइस पर चेयर तपाईँको कति हुन्छ? मानव इक्जाम्पलको लागि $50 भयो एउटा चेयरको है। एउटा चेयरको तपाईँले $50 बेच्नुभयो। If we sell 1000 chairs होइन, सो तपाईँले 1000 चेयर्स 50 रुपियाँमा बेच्नुभयो भनेपछि तपाईँको टोटल सेल्स कति भयो त? 50,000को सेल्स भयो है, 50,000को सेल्स भयो। तर तपाईँको टोटल कस्ट अहिले नै हिसाब गर्नुहोस् त, 51,000 टोटल कस्ट थियो फिक्स कस्ट र भेरिएबल कस्ट बनायो जोडेर, र यता टोटल सेल्स गर्यो 50,000को मात्र पैसा आइरहेको छ भनेपछि $1,000 त घाटा भइगयो है, $1,000 त घाटा भइगयो। यसको मिनिङ के त? $1,000 घाटा भइगयो भनेपछि तपाईँले चेयर बनाउने कि नबनाउने त्यो भन्नुहोस्। $1,000 घाटा भयो भनेपछि चेयर बनाउने कि नबनाउने त्यो मलाई भन्नुहोस्। बनाउने नबनाउने? बनाउने। किन बनाउने? बनाउने। ओके, यहाँ हेर्नुहोस् है, बनाउनु पर्छ। ओके, किन बनाउनु पर्छ? किनकि अघि पनि हामीले के भनेको हो त, कुनै पनि सामान, कुनै पनि प्रोडक्सन गर्नु छ कि छैन त्यसको डिसिजन मेकिङको लागि हामीले के हेर्छौँ त? कन्ट्रिब्युसन हेर्छौँ, प्रफिट हामीले हेर्दैनौँ। सर कन्ट्रिब्युसन हेरेर हामीलाई त यहाँ घाटा भइरहेको छ, कन्ट्रिब्युसनको के काम यहाँ होइन? यहाँ हेर्नुहोस् है, जस्तै मानव इक्जाम्पलको लागि तपाईँले बनाउनु भएन, मानौ बनाएर तपाईँलाई कतिको घाटा भइरहेको छ, टोटल सेल्स गरेर 50,000 आइरहेको छ, कस्ट गरेर तपाईँको 51,000 गइरहेको छ भनेपछि घाटा तपाईँको 1,000 भइरहेको छ होइन। 1,000 तपाईँको प्रफिट भनेको तपाईँको 1,000 लस भइरहेको छ होइन, माइनसमा छ प्रफिट 1,000 लस। सो त्यही भएर अब मानौ तपाईँले कुनै पनि चेयर बनाउनु भएन, कुनै पनि चेयर बनाएन भने यो 30,000 ल अकर भएन, तपाईँको खर्च भएन होइन। जुन एउटा चेयर बनाउनुको लागि $30 पुगिरहेको थियो, हजारवटा चेयर बनाउनु भयो, तपाईँको कति कस्ट बच्यो त? 30,000 बच्यो। 21,000 त तर पनि लागिरहेको छ नि त, फ्याक्ट्रीको रेन्ट तर पनि तिर्नु परेको छ, डेप्रिसिएसन तर पनि भइरहेको छ, इन्सुरेन्स तर पनि तिर्नु छ, म्यानेजरको स्यालेरी तर पनि तिर्नु छ। सो इनकेस यो चेयर नबनायो भने तपाईँलाई कति खर्च हुन्छ त? 21,000को लस हुन्छ। यो चेयर बनाएर कमसे कम 1,000को मात्रै लस भएको छ, यो 21,000 मध्ये 20,000 त तपाईँले कमाइराख्नु भएको छ नि त, बचिरहेको छ नि त त्यो, होइन र? सो त्यही भएर जहिले पनि कुनै पनि डिसिजन, सर त्यसो भए फ्याक्ट्री नै किन लिने चेयर? मानव लिइसक्नु भयो, अब फ्याक्ट्री थोरै अब तपाईँले रेन्ट फिर्ता गरिदिनुहुन्छ या गाडी फिर्ता बिजनेस त गर्नु छ नि त होइन? सो त्यही भएर सो त्यही भएर हामीले कुनै पनि डिसिजन मेकिङको लागि प्रोडक्ट बनाउने कि नबनाउने डिसिजन लिनु छ भनेपछि कन्ट्रिब्युसन हेर्छौँ है। सो त्यही भएर कन्ट्रिब्युसन भनेको के हो त? Selling price minus variable cost है। पर युनिट हेर्दाखेरि sales price per unit minus variable cost per unit गर्दाखेरि कन्ट्रिब्युसन पर युनिट आउँछ। सो यहाँ हेर्नु, सेलिङ प्राइस पर युनिट भनेको $50 छ, भेरिएबल कस्ट पर युनिट भनेको $30 छ। भनेपछि तपाईँको कन्ट्रिब्युसन पर युनिट कति आयो त? $20 आयो है। टोटल कन्ट्रिब्युसन कति आयो त? $20 इन्टु हजारवटा चेयर्स थियो, सो 20,000 आयो। सो हामीले कन्ट्रिब्युसन निकालिसकेपछि यसमा के गरेको थियौँ त? यहाँ हेर्नु, sales minus variable cost contribution आयो र कन्ट्रिब्युसन आइसकेपछि माइनस फिक्स कस्ट गर्यो भने बल्ल प्रफिट आउँछ। सो त्यही भएर यहाँ हाम्रो कन्ट्रिब्युसन कति आइरहेको छ त? $20,000 आइरहेको छ। यो सेल्स माइनस भेरिएबल कस्ट गरेर इन्टु तपाईँको नम्बर अफ प्रोडक्सन गरेर तपाईँको 20,000 आइरहेको छ। अब 20,000 माइनस फिक्स कस्ट गर्यो भने फिक्स कस्ट तपाईँको कति छ? 21,000 छ। सो त्यही भएर total contribution minus fix cost गरिदियो भने तपाईँको 1,000को लस आइरहेको छ। सो फाइनलमा तपाईँको 1,000को लस आएको छ, तर यो चेयर नबनाएको भए तपाईँको 21,000को लस आउँथ्यो। ओके, सो 20,000 त तपाईँको अझ पनि कन्ट्रिब्युसनले बचाइरहेको छ चेयर बनाएर है। सो त्यही भएर यो प्रोडक्ट हामीले बनाउँछौँ भने त्यसरी बुझ्छौँ है। यति कुरा सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ। सो यहाँ हेर्नुहोस्, every chair sold contribution $20 towards fixed cost and profit है। सो कन्ट्रिब्युसन कमायो भने त्यो पहिला फिक्स कस्टलाई जान्छ, फिक्स कस्ट पहिला रिकभर गर्छौँ, त्यसपछि फिक्स कस्ट सबै रिकभर भयो भने जति पनि त्योभन्दा बढी आउँछ त्यो सबै तपाईँको प्रफिट हुन्छ, कन्ट्रिब्युसन। ओके, सो त्यो कुरा हो। यति कुरा के सबैजनालाई क्लियर छ भनेपछि म अगाडि बढ्छु। यति कुरा के सबैजनालाई क्लियर छ? सबैजनाले भन्नुहोस्, क्लियर छ? ओके, धेरै राम्रो, सबै बुझिसक्नु भएको छ। यहाँ भनेपछि अब चारवटा टपिक हाम्रो कम्प्लिट भयो। एउटा फिक्स कस्टको, एउटा कस्टको टपिक कम्प्लिट भयो, एउटा सेलिङ प्राइसको टपिक कम्प्लिट भयो, एउटा कन्ट्रिब्युसनको टपिक कम्प्लिट भयो, एउटा प्रफिटको टपिक कम्प्लिट भयो है। अब हामी फिफ्थ टपिकमा जाऊँ है, ब्रेक इभेन पोइन्टमा जाऊँ है। ब्रेक इभेन पोइन्ट भनेको कस्तो भनेपछि बिपी भनेको break even point. Break even point भनेको एउटा यस्तो पोइन्ट जहाँ हामीलाई न त प्रफिट छ न त लस छ, जिरो प्रफिट छ जिरो लस छ। ओके, जिरो प्रफिट भन्नेको अर्थ लस पनि जिरो नै छ। यस्तो पोइन्ट जहाँ हाम्रो जति पनि खर्च हाम्रो भएको थियो नि त्यो सबै हाम्रो रिकभर भइसक्यो, चाहे त्यो भेरिएबल कस्ट होस् या फिक्स कस्ट हो। के चाहे त्यो भेरिएबल कस्ट होस् चाहे त्यो फिक्स कस्ट हो है। हाम्रो टोटल कस्ट कति लागेको थियो? 21,000 फिक्स कस्टमा लागेको थियो, 30,000 भेरिएबल कस्टमा लागेको थियो। भनेपछि हामीले 51,000 रिकभर पनि गरिसक्यौँ। भनेपछि त्यो हाम्रो सेल्स गरेर 51,000को रिकभर भएको छ भनेपछि या 51,000को सेल्स भएको छ भनेपछि हामीले के भन्छौँ त? हामी त ब्रेक इभेन पोइन्टमा छौँ, न त हामीलाई प्रफिट भएको छ न त हामीलाई लस भएको छ। सो त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ त? ब्रेक इभेन पोइन्ट भन्छौँ। ओके, न त प्रफिट छ न त लस छ, 51,000 कस्ट पनि लागेको छ सबै जोडेर, फिक्स कस्ट पनि जोडेर, र 51,000 सेल्स पनि पैसा पनि आएको छ। सो त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ त? ब्रेक इभेन पोइन्ट भन्छौँ। ब्रेक इभेन पोइन्ट युनिट्समा पनि हुन्छ, सेल्समा पनि हुन्छ। ब्रेक इभेन पोइन्ट युनिट्स भनेको के हो त? त्यति सामान हामीले बेच्यो भने, मानौ तपाईँको 1010 हैन, मानौ 1010वटा सामान हामीले बेच्यो भने ब्रेक इभेन हुन्छ। भनेपछि 1010वटा भन्दा बढी बेच्यो भने प्रफिट हुन्छ, 1010 भन्दा कम बेच्यो भने लस हुन्छ है। ठ्याक्क 1010 बेच्यो भने चाहिँ ब्रेक इभेन हुन्छ, न प्रफिट न लस, बोर्डर लाइन के है, बोर्डर लाइन। त्योभन्दा तल आयो भने लस, त्योभन्दा माथि गयो भने profit. Okay, so border line. So त्यही भएर त्यो युनिट्समा पनि निकाल्न सक्छौँ, पैसामा पनि निकाल्न सक्छौँ। पैसामा भन्नाले रुपिजमा निकाल्न सक्छौँ। सो ब्रेक इभेन पोइन्ट भनेको एकदमै सिम्पल छ। ब्रेक इभेन पोइन्ट भनेको हेर्नुहोस् है, हामीले यतातिर के गरेको थियौँ त? सेल्सबाट भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन निकाल्यौँ। अब के उठाउनु छ अनि हाम्रो साउको साउ आउँछ त? कन्ट्रिब्युसनबाट हामीले फिक्स कस्ट उठायो भने होइन, कन्ट्रिब्युसनबाट फिक्स कस्ट जति आयो भने हाम्रो साउको साउ हुन्छ। सो त्यही भएर हामीले के भन्छौँ त? के भन्छौँ? युनिट्समा निकाल्नु छ भनेपछि fix cost divided by contribution per unit है। कन्ट्रिब्युसन पर युनिट गर्यो भने तपाईँको कतिवटा सामान बेच्दाखेरि या सेल्स युनिट तपाईँको आउँछ। ब्रेक इभेन गर्नको लागि कतिवटा सामान तपाईँले बेच्नुपर्ने हुन्छ। ओके, सो त्यही कुरा हो। सो यहाँ हेर्नुहोस् है, break even points in units निकाल्दाखेरि fix cost divided by contribution per unit गर्यो भने जस्तै हाम्रो फिक्स कस्ट भनेको कति छ त? यहाँ $21,000 छ र हाम्रो कन्ट्रिब्युसन पर युनिट भनेको कति छ? 20 होइन, कन्ट्रिब्युसन पर युनिट भनेको $20 छ।
सो 21,000 डिभाइड बाई $20 गर्यो भने कतिवटा सामान हामीले ब्रेक इभेन गर्नको लागि बेच्नुपर्ने हुन्छ, त्यो कुरा निस्किन्छ। सो $21,000 डिभाइड बाई 20 गरेपछि 1050वटा चेयर तपाईँले बेच्यो भने बल्ल तपाईँको 51,000 आउँछ र साउको साउ हुन्छ। कमसेकम कतिवटा चेयर बेच्नु पर्यो? एक्ज्याक्टली 1050 बेच्यो भने तपाईँको साउको साउ हुन्छ, न प्रफिट हुन्छ न लस हुन्छ। 1050 भन्दा कम बेच्यो भने तपाईँको लस हुन्छ, 1050 भन्दा बेसी बेच्यो भने तपाईँको प्रफिट हुन्छ। सर, 1050 भन्दा एक युनिट कम बेच्यो भने कति लस हुन्छ? 1050 भन्दा एक युनिट कम बेच्यो भने तपाईँको कति, जति कन्ट्रिब्युसन छ त्यति नै लस हुन्छ। यो $20 तपाईँको जे कन्ट्रिब्युसन छ नि, यतिको लस भइहाल्छ। सर, 1051वटा बेच्यो भने, 1051वटा बेच्यो भने जतिको कन्ट्रिब्युसन छ त्यति नै तपाईँको प्रफिट हुन्छ। यो $20 तपाईँको कन्ट्रिब्युसन छ, त्यही तपाईँको प्रफिट हुन्छ, किनकि भेरिएबल कस्ट त घट्नु नै छ नि त, फिक्स कस्ट पो अब लागेन त, भेरिएबल कस्ट त घट्नु नै छ। सो त्यही भएर यो $20 भनेको तपाईँको एउटा युनिट बढी बेच्यो भने त्यो $20 भनेको प्रफिट भइहाल्यो। ओके, सो त्यो कुरा हुन्छ। So break even point in units भनेको के हो त? Fixed cost divided by contribution per unit भन्नाले यो $20ले हामीले 21,000 कतिवटा बेच्यो भने यो 21,000 आउँछ यो $20ले है। भनेपछि 1050वटा युनिट बेच्यो भने बल्ल त्यो फिक्स कस्ट जुन रिकभर त्यो इन्कर्ड गर्नु भएको छ नि, त्यो पनि तपाईँको रिकभर भइहाल्छ। सो ब्रेक इभेन युनिट्स तपाईँको आउँछ। ओके, साउको साउ आउँछ, बोर्डर लाइनमा आउँछ। अब तपाईँको break even point sales यो रुपिजमा भ्यालुमा कसरी निकाल्छन् त? यही जुन तपाईँको कन्ट्रिब्युसन अहिले $20 पर युनिट छ नि हैन, कन्ट्रिब्युसन पर युनिट, यही तपाईँले पर्सेन्टेजमा निकाल्नुपर्छ है। कन्ट्रिब्युसन पर युनिटलाई पर्सेन्टेजमा हामीले के भन्छौँ त? पिभी रेसियो भनेर भन्छौँ। पिभी रेसियोको फर्मुला के हो त? तपाईँको कन्ट्रिब्युसन डिभाइडेड बाई सेल्स है। जति कन्ट्रिब्युसन पर युनिट छ divide by selling price per unit गरिदियो भने तपाईँको पिभी रेसियो आइहाल्छ। भन्नाले यही कन्ट्रिब्युसनको पर्सेन्टेज कति हो त, सेल्सको कति पर्सेन्टेज यो कन्ट्रिब्युसन छ निकाल्यो भने तपाईँको पिभी रेसियो आइहाल्छ। भन्नाले $20 तपाईँको कन्ट्रिब्युसन छ, सेल्स तपाईँको कति छ? $50 छ। भनेपछि यो कति भयो त? सेल्सको 40% भयो कन्ट्रिब्युसन। सो त्यसैलाई हामीले के भन्छौँ त? पिभी रेसियो भनेर भन्छौँ। ओके, सो सेल्स यदि भ्यालुमा निकाल्नु छ भनेपछि फिक्स कस्ट माथिको सेम रहन्छ, यो कन्ट्रिब्युसन पर युनिट तलको जुन अहिले युनिटमा थियो, पर युनिट थियो कन्ट्रिब्युसन पर युनिट, त्यो तपाईँको केमा आइहाल्छ त? रेसियोमा आइहाल्छ। ओके, सो पिभी रेसियो त्यसैलाई हामीले भन्छौँ है। सो 40% आएको थियो, सो 21,000 डिभाइड बाई 40% गऱ्यो भने के आउँछ त? 52,500 आउँछ। सर, हाम्रो कस्ट भनेको त तपाईँको 51,000 मात्र लागेको थियो, यो 52,500 कहाँबाट आयो? आयो नि त होइन तपाईँको। ल 52,000 अरूमा पनि केही खर्च भएको होला नि त, कति हुन्छ ल? 21,000 डिभाइड बाई 40% गर्नुहोस् त। 21,000 डिभाइड बाई 40% कति आउँछ? 52,500 आउँछ। यसको मिनिङ के हो त? यसको मिनिङ भनेको तपाईँले कमसेकम 52,500 को सामान बेच्यो भने बल्ल तपाईँको ब्रेक इभेन पोइन्ट सेल्समा हुन्छ। ओके, सो 52,500 सामान तपाईँले बेच्यो भने कतिवटा युनिट्स तपाईँले बेच्नुपर्ने हुन्छ? तपाईँले यसरी होइन, यसरी होइन, यसरी हेर्नुहोस् है। तपाईँको 50वटा युनिट छ होइन। सो 1050 इन्टु $50 गर्दाखेरि 52,500 भयो कि भएन? सो त्यही हो तपाईँको 52,500। 1050 इन्टु पर युनिट होइन, 1050 युनिट बेच्यो भने तपाईँको total selling price per unit कति छ? 50 रुपियाँ छ। सो 1050 इन्टु 50 पनि गर्यो भने 52,500 नै आउँछ। कुरा क्लियर छ सबैजनालाई? ओके, कुरा के सबैजनालाई क्लियर छ? मजाले क्लियर छ सबैजनालाई? ओके, धेरै राम्रो है। क्लियर छ भनेपछि धेरै राम्रो, अगाडि बढौँ। ठिक छ, सेल्स हामीले युनिट्समा पनि निकाल्न सिक्यौँ, सेल्स हामीले रुपिजमा पनि निकाल्न सिक्यौँ, भ्यालु पनि निकाल्न सिक्यौँ। ठिक छ, अब अगाडि हेरौँ है। सो सिबिपी एनालाइसिसको ग्राफ हामीले हेरौँ है। सिबिपी को ग्राफ हामीले सिकौँ। सिबिपी को ग्राफ एकैछिन है, हल्का सिबिपी को ग्राफ निकाल्न सिकौँ ल। सिबिपी को ग्राफबाट हल्का म बुझाइदिन्छु तपाईँले, एकदमै सजिलो छ, एकदमै सजिलो छ ल। यहाँ हेर्नुहोस्, जस्तै यतातिर तपाईँको के छ त? डलर छ ल। यतातिर तपाईँको डलर छ यो वाला, यतातिर तपाईँको युनिट छ। ठिक छ, अब के हुन्छ, हामीले के भन्यौँ, जुन यो तपाईँको फिक्स कस्ट थियो, यो वानको कस्ट भनेको यो त तपाईँले एउटा पनि चेयर नबनाए पनि त्यो कस्ट त लाग्नु नै छ। सो त्यही भएर हामीले के भन्छौँ त? फिक्स कस्ट यहाँबाट अब जस्तै जति बनाए पनि नबनाए पनि यो त फिक्सै छ। सो त्यही भएर तपाईँको यति डलर त कमसेकम लाग्छ नै लाग्छ भनेर भन्ने हो है। सो त्यही भएर यो फिक्स कस्टको लाइन भनेको स्ट्रेट लाइन हुन्छ। सो यहाँ हेर्नुहोस्, फिक्स कस्ट लाइन है। ओके, स्ट्रेट लाइन हुन्छ, यहाँबाट सिधै तान्छ, कमसेकम यति कस्ट लाग्छ, बनाए पनि नबनाए पनि। 0 युनिट्स बनाए पनि यति नै कस्ट लाग्छ, 1500 युनिट्स बनाए पनि यति नै कस्ट लाग्छ, 2000 युनिट्स बनाए पनि यति नै कस्ट लाग्छ। फिक्स कस्ट भनेको सेम हो। त्यसपछि तपाईँको एउटा चेयर बनायो भने भेरिएबल कस्ट लाग्छ, दुईटा चेयर बनायो दुईटाको भेरिएबल कस्ट लाग्छ, तिनवटा चेयर बनायो तिनवटाको भेरिएबल कस्ट लाग्छ। सो फिक्स कस्ट त तपाईँलाई लाग्नु नै थियो। अब भेरिएबल कस्ट जति लाग्छ, त्यो त फिक्स कस्टभन्दा माथि नै यति कस्ट त तपाईँको टोटल फिक्स कस्ट लागेकै छ जिरो बनाए पनि। अब जति भेरिएबल कस्ट एक्स्ट्रामा हुन्छ, तपाईँको टोटल कस्ट त यहाँबाट काउन्ट हुन्छ नि त, होइन? फिक्स कस्टभन्दा ठ्याक्क माथिको लाइनबाट काउन्ट हुन्छ फिक्स कस्टको, जहाँ सकिन्छ त्यहाँबाट, किनकि भेरिएबल कस्ट एउटा बनायो भने तपाईँको एउटाको भेरिएबल कस्ट लाग्यो, होइन? जस्तै इक्जाम्पलको यहाँ 21,000 छ भनेपछि ल तपाईँको 30 रुपियाँ बनाउने कस्ट लाग्यो। सो 21,030 रुपियाँ भयो। त्यसपछि दुईवटा बनाउनु चाहिँ 21,060 रुपियाँ भयो। सो त्यसरी तपाईँको टोटल कस्ट हुन्छ नि त। सो त्यही भएर यो लाइन भनेको के हो त? टोटल कस्टको लाइन हो, ठिक छ? फिक्स कस्टको ठ्याक्क माथिबाट स्टार्ट हुन्छ है। तपाईँको इन्डिभिजुअल भेरिएबल कस्ट हेर्दाखेरि फेरि यहाँबाट तपाईँको यो रेड लाइन यहाँबाट स्टार्ट हुन्छ। टोटल भेरिएबल कस्ट भनेको जति तपाईँको, होइन, individual variable cost, fix cost छोडेर कन्ट्रिब्युसनको लागि मात्र हेऱ्यो भने तपाईँको इन्डिभिजुअल यहाँबाट स्टार्ट हुन्छ। सो त्यही भएर तपाईँको जसरी बढ्छ, त्यसरी तपाईँको यो युनिट्स पनि बढ्दै जान्छ। ओके, यो र यो सँगै बढ्छ, त्यसरी हो है। त्यसपछि यो ग्रिन लाइन भनेको के हो त? यो ग्रिन लाइन भनेको सेल्स लाइन हो, सेल्सको युनिट हो, भल्युम हो है। सो जति सेल्स तपाईँले गर्नुहुन्छ नि, होइन, जति भल्युम तपाईँले जति यो भ्यालु, सेल्सको भ्यालु, सो त्यो हो तपाईँको। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, यो सेल्सको भ्यालु गइरहेको छ र टोटल कस्टको भ्यालु गइरहेको छ, यहाँ मिटअप भएको छ। जहाँ तपाईँको सेल्स र टोटल कस्ट मिट भएको छ, त्यो पोइन्टलाई हामीले के भन्छौँ त? ब्रेक इभेन पोइन्ट भन्छौँ। जस्तै हाम्रो केसमा यो 1050 युनिट भनेको के हो त? ब्रेक इभेन पोइन्ट हो, ठिक छ? 1050 भनेको के हो त? ब्रेक इभेन पोइन्ट हो। र 52,500 भनेको के हो त? भ्यालुमा ब्रेक इभेन पोइन्ट हो। ओके, सो त्यतिको सेल्स गर्यो भने बल्ल हाम्रो साउको साउ आउँछ। सो त्यसरी है। सो यहाँ हेर्नुहोस्, यो सेल्स र टोटल कस्टको बिचमा जति पनि ग्याप छ, यो भनेको प्रफिटको एरिया हो, किनकि ब्रेक इभेन पोइन्टबाट माथि गइसकेको छ सेल्स र यो टोटल कस्ट भनेको तल गइरहेको छ। सो यो जतिको एरिया छ, ग्रिन एरिया भनेको प्रफिटको एरिया हो, ठिक छ? र त्यसै गरी तपाईँको यो टोटल भेरिएबल कस्ट लाइन, होइन, यो तपाईँको यो र यो सेल्सको डिफरेन्स भनेको यो एरियालाई हामीले के भन्छौँ? कन्ट्रिब्युसन लाइन भन्छौँ, ठिक छ? तपाईँको सेल्सको लाइन र टोटल भेरिएबल कस्टको लाइनलाई हामीले के भन्छौँ त? कन्ट्रिब्युसन, यो बिचको लाइनलाई, ठिक छ? ओके, सो त्यो कुरा हो है। ओके, सो यही हो तपाईँको सिभिपीको ग्राफ भनेको है। हल्का तपाईँको गजङ मजङ छ यो ग्राफ भनेको, तर बुझ्नु होला, बुझ्नको लागि सजिलो नै छ। ओके, एकदमै सजिलो पारामा बुझ्छौँ। अब हेरौँ है, हामीले जस्तै यहाँ हेरौँ है, हामीले सेल्सबाट भेरिएबल कस्ट घटायौँ, के आयो? कन्ट्रिब्युसन आयो। कन्ट्रिब्युसनबाट फिक्स कस्ट जति थियो त्यतिको साउको साउ आयो भने तपाईँको के आयो त? ब्रेक इभेन पोइन्ट आउँछ। तर ब्रेक इभेन पोइन्टभन्दा एक्स्ट्रा सेल्स तपाईँले गर्नुहुन्छ अनि बल्ल तपाईँको प्रफिट हुन्छ है। मानौ तपाईँको अब टार्गेट प्रफिट पनि छ, ब्रेक तपाईँको फिक्स कस्टसम्म रिकभर भयो भने तपाईँको के भयो त? ब्रेक इभेन पोइन्टसम्म पुग्नुभयो। अब तपाईँले टार्गेट प्रफिट पनि अचिभ गर्नु छैन, मलाई कमसेकम यति प्रफिट त कमाउनु छ भनेपछि फिक्स कस्ट त रिकभर गर्नु नै पर्यो कन्ट्रिब्युसन पछि, प्लस त्यतिको प्रफिट पनि रिकभर गर्नु पर्यो। सो त्यही भएर टार्गेट प्रफिट मानौ इक्जाम्पलको लागि 10,000 छ है। सपोज टार्गेट प्रफिट भनेको $10,000 छ। सो रिक्वायर्ड युनिट्स त अब तपाईँले कति बेच्नुपर्छ भन्नाले 10,000 प्रफिट पनि तपाईँलाई कमाउनु छ, ब्रेक इभेन साउको साउ त ल्याउनु नै छ, प्लस त्यसमा 10,000 प्रफिट पनि कमाउनु छ भनेपछि तपाईँले अब कतिको युनिट्स बेच्नुहुन्छ, कतिवटा युनिट्स बेच्नु पर्यो अरू कतिको सेल्स गर्नु पर्यो, त्यो पनि तपाईँले मजाले निकाल्न सक्नुहुन्छ त्यही ब्रेक इभेन पोइन्ट्सको फर्मुला युज गरेर। के कसरी फर्मुला युज गर्ने त? फिक्स कस्ट त रिकभर गर्नु पर्यो, प्लस यसमा टार्गेट प्रफिट पनि एड गरिदिनु पर्यो। So fix cost plus target profit divided by contribution per unit गरिदियो भने तपाईँको के आउँछ त? यो टार्गेट प्रफिट अचिभ गर्नको लागि रिक्वायर्ड नम्बर अफ सेल्स आउँछ। Okay, required unit of sales आउँछ। सो त्यही भएर 21,000 फिक्स कस्ट छ, 10,000 तपाईँको टार्गेट प्रफिट छ, डिभाइडेड बाई तपाईँको 20 कन्ट्रिब्युसन छ पर युनिट। सो त्यही भएर 1550वटा चेयर बेच्यो भने तपाईँको 10,000को यो फिक्स कस्ट पनि रिकभर हुन्छ, टार्गेट प्रफिट पनि तपाईँको रिकभर भइहाल्छ। सो 1550वटा चेयर तपाईँले बेच्नु पर्यो यो 10,000 टार्गेट प्रफिट कमाउनको लागि। ओके, त्यसै गरी तपाईँको भ्यालुमा यदि लिनु छ भनेपछि 1550 इन्टु 50 रुपियाँ सेलिङ प्राइस थियो, इन्टु 50 गरिदियो भने $50, सो इन्टु 50 गरिदियो भने तपाईँको 77,500को बेच्नुभयो भने तपाईँले चेयर तपाईँको टार्गेट प्रफिट अचिभ भइहाल्छ। यो भ्यालुमा छ होइन, रुपिजमा, र यो तपाईँको के छ त नम्बर अफ सेयर्समा छ। ओके, सो त्यसरी सो हामीले यसमा अझ के गर्यौँ त ब्रेक इभेन पोइन्ट गऱ्यौँ, सिभिपी एनालाइसिसको ग्राफ गऱ्यौँ, टार्गेट प्रफिट गऱ्यौँ। अलि स्पिड भएको छ, कसैलाई स्पिड भएको छ भने हल्का ब्याक जानु होला, फेरि रिभाइज गर्नु होला, एकदमै मजाले डिटेलमा डिस्कसन गरेको छु। ओके है, त्यसपछि अब हेरौँ मार्जिन अफ सेफ्टीको कुरा। मार्जिन अफ सेफ्टी भनेको के हो त? तपाईँले बजेटेड सेल्स मानौ जति सेल्स गर्नुभएको छ, चाहे त्यो बजेटेड होस् या एक्चुअल होस्, जुन तपाईँको दिएको छ, सो एक्चुअल सेल्स माइनस तपाईँको ब्रेक इभेन पोइन्ट को बिचमा जुन ग्याप छ नि, त्यही तपाईँको मार्जिन अफ सेफ्टी हो। भन्नाले साउको साउ जतिसम्म पुगेको थियो त्योभन्दा एक्स्ट्रा तपाईँले जति बेच्नु भएको छ बजेटेड प्रफिटसम्म या बजेटेड सेल्ससम्म, so budgeted sales minus break even point गर्यो भने त्यही मार्जिन अफ सेफ्टी हो। भन्नाले त्यति कमसेकम घट्नुपर्छ तपाईँको लस हुनको लागि। सो त्यही भएर त्यसलाई हामीले के भन्छ त मार्जिन अफ सेफ्टी भन्छ। मानव इक्जाम्पलको लागि 80,000 तपाईँको एक्चुअल सेल्स भएको थियो है, र ब्रेक इभेन पोइन्ट भनेको तपाईँको 50,000मा थियो, ब्रेक 51,000मा थियो मानव इक्जाम्पलको लागि। सो तपाईँको 80,000 माइनस 51,000 गर्यो भने कति भयो त 29,000 भयो। सो 29,000 कमसेकम 80,000को बेचिराख्नु भएको छ, कमसेकम 29,000 घट्नुपर्छ होइन, 29,000को कम सेल हुनुपर्छ मलाई लस हुनको लागि। सो त्यही भएर त्यो 29,000 भनेको के हो त मेरो सेफ्टी पोइन्ट हो है। ओके, सो त्यो कुरा हो। सो त्यही भएर मार्जिन अफ सेफ्टीलाई एमओएस भनेर भन्छौँ। So margin of safety shows how much sales can fall before we start incurring loss. Okay, so त्यही हो। सो मार्जिन अफ सेफ्टी भनेको actual sales minus break even point sales है। So if actual sales break even point sales margin of sales. So if actual sales भनेको 80,000 छ, ब्रेक इभेन पोइन्ट सेल्स भनेको 52,500 छ, भनेपछि मार्जिन अफ सेफ्टी भनेको 80,000 माइनस 52,500 भनेको 27,500 भयो। मार्जिन अफ सेफ्टी कमसे कम 27,500 को सेल्स डिक्रिज हुनुपर्छ तपाईँ लसमा जानको लागि। ओके, सो त्यही भएर त्यो तपाईँको के हो त सेफ्टी पोइन्ट हो है। ओके, ब्रेक इभेन 52,500मा भइरहेको छ, 80,000को सेल्स गरिराख्नु भएको छ भनेपछि कमसेकम 27,500को त सेफ्टी पोइन्ट छ नि त तपाईँसँग। सो त्यो हो है। सो जति हायर मार्जिन अफ सेफ्टी हुन्छ त्यति नै तपाईँको बिजनेस भनेको सेफ हुन्छ, सेक्योर हुन्छ। ओके, सो त्यो हो। र पिभी रेसियोको कुरा अघि पनि हामीले गरेको थियौँ, कन्ट्रिब्युसन मार्जिन रेसियो भन्छ यसलाई, पिभी रेसियोलाई। सो पिभी रेसियोको contribution divided by sales into 100 गर्दाखेरि 40% अघि पनि आएको थियो। सो त्यही कुरा हामीले गरेको थियौँ यो तपाईँको ब्रेक इभेन पोइन्ट भ्यालुमा निकाल्नको लागि होइन। सो त्यही हो। So meaning out of every 100 of sales $40 is contribution. So त्यो कुरा हो। सो यतिको टोटल छ भनेपछि यो 60 भनेको तपाईँको के भइहाल्यो त तपाईँको भेरिएबल कस्ट भइहाल्यो, 40 भनेको कन्ट्रिब्युसन भयो। ओके, सो त्यो हो। त्यसपछि एङ्गल अफ इन्सिडेन्सको कुरा गरौँ है। एङ्गल अफ इन्सिडेन्सको कुरा कुनै क्वेसनमा आयो भने त्यसमा म डिटेलमा गर्छु। अहिलेको कुरा यति बुझ्नुहोस् भनेपछि लार्ज एङ्गल र स्मलर एङ्गल। लार्ज एङ्गल भनेको के हो त कन्ट्रिब्युसन अलि हायर छ, सेल्स र कन्ट्रिब्युसनको बिचमा ग्याप अलि धेरै छ होइन, सेल्स र भेरिएबल कस्टको बिचमा ग्याप धेरै छ, कन्ट्रिब्युसन हाई छ। सो हायर कन्ट्रिब्युसन छ भनेपछि प्रफिट तपाईँको फास्टर इन्क्रिज हुन्छ, चाँडै इन्क्रिज हुन्छ। लोवर कन्ट्रिब्युसन पर युनिट छ भनेपछि प्रफिट तपाईँको बिस्तारै इन्क्रिज हुन्छ। सो त्यो सो लोवर कन्ट्रिब्युसन भनेको प्रफिट इन्क्रिजेस स्लोली। ओके, अब यसको एजम्सनहरू छ, केही सर्टेन एजम्सनहरू छ। यो पुरै सिबिपी एनालाइसिसको। सर के के एजम्सन छ त है? यहाँ सेलिङ प्राइस रिमेन कन्स्ट्यान्ट, यो एजम्सन पनि हो, कति लिमिटेसन पनि हो है। ओके, सो एजम्सन भनेको यसको के हो त सेलिङ प्राइस रिमेन कन्स्ट्यान्ट। यसमा सिबिपी एनालाइसिस गर्दाखेरि हामीले के भन्छौँ त सेलिङ प्राइस कुनै पनि प्रोडक्टको चेन्ज भएको छैन भनेर भन्छौँ। ओके है, जति 10वटा युनिट बेच्न लागेको छ त्यही तपाईँको पर युनिट भनेको 1000वटा युनिट्समा पनि त्यही छ। सो यसले एज्युम गर्छ कि selling price remains constant, selling price तपाईँको कन्स्ट्यान्ट नै हुन्छ। Variable cost per unit remain constant, यो पनि अज्युम गर्छ। फिक्स कस्ट रिमेन कन्स्ट्यान्ट, सबै तपाईँको selling price, variable cost, fix cost भनेको कन्स्ट्यान्ट नै हुन्छ, चेन्ज नै हुँदैन भनेर त्यो अज्युम गर्छ। यो एउटा यसको लिमिटेसन पनि हो, ठिक छ। त्यसै गरी production equal sales, no inventory changes. यसले के अज्युम गर्छ त जति तपाईँले प्रोडक्सन गर्नुभएको छ त्यति नै तपाईँको सेल्स पनि भइहाल्छ, बिचमा कुनै पनि तपाईँको इन्क्रिज डिक्रिज इन्भेन्ट्री हुँदैन, त्यो अज्युम गर्छ। सो त्यो पनि एउटा लिमिटेसन नै हो।
किनकि एक्चुअलमा त्यस्तो हुँदैन, हैन? ओके, त्यसपछि product mix remains constant for multiple products। Multiple products बनाइराख्नु भएको छ, त्यसको प्रोडक्ट मिक्स रेसियो भनेको कन्स्ट्यान्ट नै रहन्छ भनेर अज्युम गर्छ। त्यो पनि तपाईँको ट्रु होइन, एक्चुअलमा त्यस्तो हुँदैन। यो पनि एउटा लिमिटेसन हो, एजम्सन पनि हो। त्यसै गरी cost can be clearly divided into fixed and variable है। ओके, कस्ट भनेको तपाईँको भेरिएबल र फिक्समा क्लियरली डिभाइड हुनुपर्छ भनेर भन्छ, तर कति बेला तपाईँको एक्चुअलमा त्यस्तो सिनारियो भइरहेको हुँदैन। ओके, त्यसपछि एप्लिकेसनको कुरा गरौँ। Fix selling price, plan profit, estimate break even point, set target sales, compare alternatives, control cost, make short term decision। Okay, so यसको एप्लिकेसन हामीले कसरी गर्छौँ त? तपाईँले सेलिङ प्राइस फिक्स गर्नको लागि, होइन, तपाईँले प्रफिट प्लान गर्नको लागि कति सेलिङ प्राइस राख्नुपर्छ यति प्रफिट कमाउनको लागि, सो सेलिङ प्राइस फिक्स गर्नको लागि काम लाग्छ, प्रफिट प्लान गर्नको लागि काम लाग्छ, estimate break even point estimate गर्नको लागि काम लाग्छ, तपाईँको टार्गेट सेल्स इस्टिमेट गर्नको लागि काम लाग्छ, होइन? सो कम्पेयर अल्टरनेटिभ कम्पेयर गर्नको लागि तपाईँको काम लाग्छ, कस्ट कन्ट्रोल गर्नको लागि काम लाग्छ, तपाईँको सर्ट टर्म डिसिजन लिनको लागि काम लाग्छ। ओके, त्यसै गरी तपाईँको क्विक फर्मुला के छ त? कन्ट्रिब्युसन भनेको selling price minus variable cost, जे जे पढेको छौँ। प्रफिट भनेको कन्ट्रिब्युसन माइनस फिक्स कस्ट भइहाल्यो। ब्रेक इभेन पोइन्ट भनेको fix cost divide by contribution per unit भइहाल्यो। ब्रेक इभेन सेल्स भनेको fix cost divide by PV ratio या कन्ट्रिब्युसन मार्जिन रेसियो भइहाल्यो। पिभी रेसियो भनेको contribution divide by sales into 100 भइहाल्यो। त्यसै गरी तपाईँको टार्गेट युनिट्स भनेको fix cost plus target profit divide by contribution per unit भइहाल्यो। त्यसै गरी मार्जिन अफ सेफ्टी भनेको actual sales minus break even point sales भइहाल्यो। ओके, सो त्यो कुरा हो। सो यति गरी तपाईँको CVP analysis, self management, plan, decide, control for maximum profit। जति म्याक्सिमम प्रफिट कमाउनु छ त्यसको लागि तपाईँले सिभिपी एनालाइसिस फलो गर्छौँ भनेर बुझ्छौँ। ओके, सो एउटा यो भिडियोमा, होइन, सिभिपी एनालाइसिस नै गरौँ है। ओके, त्यसपछि हामीले भोलि तपाईँको, होइन, यो लिमिटिङ फ्याक्टर एनालाइसिस पनि गर्छौँ र त्यसपछि तपाईँको थ्योरीमा पनि स्पिडमा म गराइदिन्छु। ओके, सिभिपी एनालाइसिस र यो लिमिटिङ फ्याक्टर एनालाइसिस सेम जे मैले यहाँ सिभिपी एनालाइसिसमा गराएको छु नि, यसरी कनेक्ट गरेर थ्योरीमा पनि सेम टु सेम कुरा हामीले पढ्छौँ। ओके, सो एउटा भिडियोमा सिभिपी एनालाइसिस गरौँ, अर्को भिडियोमा तपाईँको लिमिटिङ फ्याक्टर एनालाइसिस गरौँ, ठिक छ? ओके, म तपाईँको अलि सेपरेट गरिदिन्छु र त्यसपछि एउटा भिडियोमा सिभिपी एनालाइसिस, लिमिटिङ फ्याक्टर एनालाइसिसको कम्बाइन गरौँ थ्योरी पार्ट र त्यसपछि हामीले क्वेसन एन्सर गर्न थालौँला। ओके, सो आजको लागि यति नै। ओके, तपाईँले पढ्नुहोस् मजाले, त्यसपछि यो भिडियो चाँडै हेर्नुहोस्, अर्को पार्ट चाँडै तपाईँको अपलोड भइहाल्छ। ओके, चाँडै। ओके, हस्। Okay, take care everybody, happy learning everybody। Okay, good night, see you tomorrow।